अब स्वास्थ्य बीमा कम्पनी लेखिसकेका हुनाले भन्ने कुरा आयो, त्यसको कसले जिम्मा लिने के गर्छ भनेर कम्ती पनि मङ्सिरसम्म हामी यहीँ हुन्छौँ होला। अर्थमन्त्रीको नियतमा तपाईँहरू उहाँलाई फेरि पनि भोलि उभिनुहुन्छ उहाँ सोध्नु होला। मेरो चाहिँ म भनिदिन्छु, म लागू गर्दिनँ त्यसलाई। अहिले स्वास्थ्य ऐनले जे भनेको छ, जे उद्देश्यले गरिएको हो त्यही अन्तर्गत म जान्छु। अब अर्थमन्त्रीलाई उहाँले होइन अस्ति भनिसक्नुभयो, फेरि पनि मन लाग्दा भोलि सोध्न सक्नुहुन्छ। र यो मैले भनेको कुरा झुटो यदि प्रमाणित हो भने मङ्सिरसम्म हामी यहीँ हुन्छौँ, त्यो बेलामा फेरि सोध्नु होला। औषधि तल्ला स्वास्थ्य केन्द्रहरूबाट योभन्दा अगाडि 70वटा बाँड्ने गरेको थियो, 70 थरी औषधि, अहिले योपल्टबाट 98 थरी औषधि निःशुल्क बाँड्ने कुराहरू गरिएको छ। त्यस्तै गरी स्वास्थ्य बिमाको लागि पनि 1133 किसिमका औषधिलाई समावेश गरिएको छ स्वास्थ्य बीमा अन्तर्गत। 1133 थरी औषधिलाई स्वास्थ्य बीमा अन्तर्गत सूचीकृत गरिएको कुरा नि मान्यज्यूहरूलाई म जानकारी गराउँ। प्रसङ्गमा पनि मैले जानकारी गराउनु पर्ने हुन्छ। समग्रमा 68%, लक्षित समूहको 86% खोप हामीले लगाइसकेका छौँ। त्यस्तै गरी 12-18को त मैले अस्ति नै पनि भनिसकेको थिएँ। अहिले 5 वर्षदेखि 11 वर्ष समूहका बच्चाहरूको लागि पनि, बालबालिकाको लागि पनि 84 लाख खोपको सुनिश्चितता भएर असारबाट हामी त्यो खोप लाउँदैछौँ। दुई चरणमा लाउनु पर्ने हुन्छ यो खोप पनि, एकपल्ट अनि दोस्रोपल्ट, त्यो ढङ्गबाट हामी दुई चरणमा यो खोप लाउँदैछौँ 5 देखि 11 वर्षको लागि, अब के अरे यो के भन्छ असारदेखि। अनि अब यो विषयमा पनि चाहिँ धेरै चर्चाहरू उठे, 24 लाख खोप कहाँ गयो, के गर्यो भन्ने 50वटा कुराहरू उठ्यो। त्यो विषयमा मैले विभिन्न अन्तर्वार्ताहरूमा, विभिन्न पत्र पत्रिकामा मैले भनिसकेको छु। र अहिले पनि म के भन्छु भन्दा स्वास्थ्य मन्त्रालयको वेबसाइटमा कुन देशबाट के नामको खोप कति आयो, कुन देशबाट के नामको खोप कति आयो, विभिन्न नाम गरेका खोपहरू छन् र कुन मितिमा आयो र त्यो आएको खोप काठमाडौँमै सेन्टरमा आछ, सिधै विराटनगर नेपालगञ्ज गएको छैन। यहाँबाट कुन प्रदेशमा के के नाम गरेको खोप कति गयो, कुन प्रदेशमा के के नाम गरेको खोप कति गयो, त्यो पनि वेबसाइटमा छ। र प्रदेशले कुन कुन जिल्लालाई कति कति खोप कुन नाम गरेको खोप बाँड्यो त्यो पनि छ। त्यस कारणले हामीले आएको खोप, जस्तो आएको खोप कति 5 करोड 33 लाख, 5 करोड 33 लाख आएको खोप देखिन्छ। त्यस्तै गरी हामीले अहिलेसम्म खर्च गरेको खोप, लगाएको खोप 4 करोड 87 लाख देखिन्छ। अहिले हामीसँग स्टक 46,47,000 खोप देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ नि यदि 24 लाख बिचमा मैले कतै घोटाला गरेको हो भने, नेपाली उखानहरू त पुरानो पुरानो धेरै धेरै उखानहरू छन्, सबैलाई सुहाउने, राम्रालाई सुहाउने पनि उखान छन्, नराम्रालाई सुहाउने उखान पनि छन्। चोरले चोरै देख्छ, बदमासले बदमासै देख्छ, सर्पको खुट्टा सर्पले देख्छ देखि लिएर अनेकौँ खालका उखानहरू छन्। तर म पनि अब म आफ्नो तर्फ मेरो विषयमा उठेको प्रसङ्ग भएको हुनाले म चाहिँ नि त्यसलाई चेतावनी, चुनौती अथवा के के भाषा भन्न मिल्छ त्यो भाषा आफै जोडेर चाहिँ नि कुनै पनि प्रदेशमा गएर यो विरोध खतिवडाले दिएको डाटा, स्वास्थ्य मन्त्रालयले दिएको डाटा अनुसार तपाईँहरूले खोप पाउनु भएको छ भनेर सोधिदिनु पऱ्यो पहिला, प्लिज। कुनै पनि प्रदेशमा गएर यो विरोध खतिवडाले दिएको वेबसाइटमा राखेको डाटा ठिक हो, तपाईँहरूले यति खोप पाउनु भएको छ भनेर सोध्नु पऱ्यो। अनि त्यो प्रदेशले जिल्ला जिल्लालाई दिएको खोपको डाटा छ, जिल्ला अस्पतालमा गएर तपाईँले यति खोप पाएको हो, यदि उनीहरूले हो भन्यो मैले बोलेको कुरो सत्य भयो। यदि 75 जिल्लाका साथै प्रदेशका चाहिँ नि स्वास्थ्यको जुन हाम्रो प्रतिनिधिहरू छन्, कार्यालयहरू छन्, त्यसले यो खोप हामी कहाँ आएको हो भन्यो भने आरोप लगाए मान्छेहरू झुटो साबित हुन्छन्। त्यसले म आरोप पुष्टि भएर आरोपित हुन म इच्छुक छु, म आरोपित हुन इच्छुक छु, म झुटो साबित हुनलाई आतुर छु, कृपया त्यति गरिदिनु होला। डम्पिङ साइडमा राखेर किनेर कमिसन खाने चक्कर चलिरहेछ भनेर बडो मिठो स्वाद लिएर जिब्रो मिठ्याएर ओठमा जिब्रो दलेर पनि मान्यहरूले बोल्नुभयो। 50 लाख खोप डम्पिङ गरेर नयाँ औषध खोप किनेर कमिसन बजाउने योजना के छ मन्त्रीजी तेरो हालचाल भनेर पनि बोल्नुभयो। त्यस्तो कुरामा शङ्का नगर्नुहोस्। आजभन्दा 2-3 महिना अगाडि, 2 महिना जस्तो अगाडि जस्तो लाग्छ मलाई, फाइजर खोप यो अहिले 5 देखि 11 वर्ष बच्चाको लागि 84 लाख खोप ल्याउनलाई वर्ल्ड ब्याङ्कबाट पैसा भुक्तानी गर्ने गरी क्याबिनेटले निर्णय गरेको थियो, खरिद गर्ने निर्णय गरेको थियो। त्यो लगभग 6.5 अर्बको थियो, 6 अर्ब माथि थियो। तर हामीले पत्राचार गर्ने, कोभ्याक्स सुविधा अन्तर्गत माग्ने, अनि बिचमा यहाँ डब्लुएचओको डिजी डाइरेक्टर जनरल टेड्रोस के समथिङ नाम यहाँ टेड्रोस, डाक्टर टेड्रोस आएको बेलामा हामीले गरेको अनुरोध क्षेत्रपाल पुनम क्षेत्रपाल यो रिजनको प्रमुख उनीहरूलाई गरेपछि चाहिँ नि नेपालमा खोपको प्रतिशत राम्रो भएको, आएका पाएका खोपलाई सदुपयोग भएको, अरूभन्दा छिटो खोप लगाइएको भनेर उनीहरूले धन्यवाद र वक्तव्य त निकालेकै थिए। त्यसबाट खुसी भएर उनीहरूले यो हामीले किन्ने निर्णय गरेको खोप त्यसलाई क्यान्सल गरेर कोभ्याक्स सुविधा अन्तर्गत 5देखि 11 वर्षको बच्चाको खोप पठाए। अब यो नै जवाफ काफी हुन्छ होला। 6 अर्बको खोप क्याबिनेटले निर्णय गरिसकेको थियो किन्ने, झ्याम्म गएर ठोकायो भए त वैधानिकै हुन्थ्यो। अनि आउँदो पनि रहेछ फेरि त्यहाँ अलिकति माल, त्यो पनि पहिलोचोटि चाख्न पाउँथेँ, स्वादै हुन्थ्यो होला। तर त्यो बाटो मैले समाइनँ। मैले नेपाल जस्तो गरिब मुलुकले सकभर सहुलियतको कोभ्याक्सको सित्तैमा चन्दामै लिनुपर्छ भनेर मैले त्यतै जोड गरेँ। त्यस कारणले कैयौँ चिजहरू कस्तो हुन्छ भन्दाखेरि भने अनुमानका भरमा बोल्दाखेरि अब यसो बादल आयो पानी परिहाल्छ भन्ने अनुमान त हो, नपरिकन जान नि सक्छ।